कञ्चनपुर गाउँ पहाडको काखमा मुस्कुराइरहेको एउटा सुन्दर चित्र जस्तो थियो। प्रकृतिको मनोरम दृश्य र गाउँलेहरूको मिलनसारिताले यो ठाउँलाई जीवित बनाएको थियो। तर त्यो सुन्दर मुस्कान धेरै समय टिकेन। गाउँमा एउटा भयानक छाया फैलियो, जसले यहाँको सबै उज्यालोलाई अँध्यारोमा परिणत गर्यो। यो छाया थियो बालबालिकाहरूको रहस्यमय हराइरहेको। हरेक पूर्णिमा वा औँसीको रात कुनै न कुनै घरबाट एउटा बालक वा बालिका गायब हुन्थे। कुनै निशान छैन, कुनै आवाज छैन, मानौ उनीहरू कहिले थिएनन्। यो अस्वाभाविक र डरलाग्दो घटनाले गाउँलेहरूको मनमा गहिरो त्रास र निराशा भरिदियो। उनीहरूले हर सम्भव प्रयास गरे, रातभरि जागरण बसे, तर त्यस रहस्यमय शक्तिको अगाडि उनीहरूको केही लागेन। हार र हताशले चुर भएका गाउँलेहरूको मनमा एउटा मात्रै नाम घुमिरह्यो, ज्ञानुमाया। गाउँको सिमाना नजिक सबैभन्दा पुरानो र एक्लो झुपडीमा बस्ने, जसलाई गाउँलेहरू वर्षौंदेखि बोक्सी भन्थे र घृणा गर्थे। उनीहरूलाई पूर्ण विश्वास थियो कि यही बुढीले नै आफ्नो दुष्ट शक्तिले गाउँका बालबालिकाहरूलाई बलि चढाइरहेकी छे। अब यो अन्धविश्वास बदलाको आगोमा परिणत भयो र गाउँलेहरू ज्ञानुमायाको झुपडीतर्फ अगाडि बढे, जसलाई उनीहरू यस त्रासदीको एकमात्र कारण मान्थे। डर र रिसले अन्धो भएका गाउँलेहरूले अब धेरै सहनु हुँदैन भन्ने निर्णय गरे। मुखियाको नेतृत्वमा हातमा लाठी, भाला, दाउरा र ढुङ्गा लिएर गाउँलेहरूको ठूलो भिड ज्ञानुमायाको झुपडीतर्फ लाग्यो। उनीहरूको मनमा केवल प्रतिरोध र रिसको ज्वाला तन्किरहेको थियो। गाउँलेहरूको क्रोधित भिड ज्ञानुमायाको झुपडी नजिक पुग्ने बित्तिकै एक अनौठो शान्ति छायो। भिडबाट निस्किएको हो हल्ला एकाएक शान्त भयो, हावा चिसो भयो र एक किसिमको अदृश्य शक्तिले उनीहरूलाई अगाडि बढ्नबाट रोक्यो, जसले उनीहरूको कदमलाई केही क्षण रोक्यो। झुपडी सानो र पुरानो थियो, तर त्यसको वरिपरि एक प्रकारको चम्किलो अदृश्य सुरक्षा घेरा जस्तो महसुस भयो। केही गाउँलेले अगाडि बढ्ने प्रयास गर्दा उनीहरूलाई अदृश्य धक्का लाग्यो र उनीहरू पछाडि सरे। त्यही बेला झुपडीको ढोका खुल्यो र ज्ञानुमाया बाहिर निस्किन्। उनी बुढी देखिन्थिन्। उनको कपाल सेतो र मुख चाउरी परेको थियो, तर उनको आँखामा अनौठो तेज र गम्भीरता थियो। उनी डरलाग्दो होइन, बरु शान्त, दृढ र शक्तिशाली देखिन्थिन्। तिमीहरू यहाँ मेरो घर भत्काउन र मलाई मार्न आएका हौ? उनको आवाज शान्त तर दृढ थियो र त्यो अनौठो शान्त वातावरणमा स्पष्ट सुनिन्थ्यो। मुखियाले अगाडि सरेर अझै पनि आक्रोशित हुँदै भने, हाम्रा सन्तान तिमीले लग्यौ बोक्सी। तिम्रै कारणले हाम्रो गाउँमा यो सब भइरहेको छ। हामी तिम्रो दुष्ट चाहीको अन्त्य गर्न आएका हौँ। ज्ञानुमायाले गाउँलेहरूको रिस र आरोपलाई शान्तपूर्वक सुनिन्। उनको अनुहारमा कुनै डर थिएन, केवल एक प्रकारको गहिरो चिन्ता देखिन्थ्यो। उनले बिस्तारै भनिन्, मैले तिम्रो सन्तान लगेकी छैन, अनि म बोक्सी पनि होइन। उनले हात उठाएर आफ्नो वरिपरिको अदृश्य घेरालाई सङ्केत गर्दै भनिन्, यो सुरक्षा मैले तिमीहरूबाट बच्न बनाएको होइन। यो त तिमीहरूलाई त्यो शक्तिबाट बचाउन बनाएको हो जसले तिम्रा सन्तान खाइरहेको छ। तिमीहरूले यस भूमिको पुरानो निन्द्रा भङ्ग गरेका छौ। उनले गाउँलेहरूलाई चेतावनी दिइन्, यहाँबाट जाओ, यो ठाउँ अहिले सुरक्षित छैन। त्यो शक्ति यो घेराभित्र पस्न सक्दैन।
तर त्यसको लागि तिमीहरू सजिलो शिकार बन्न सक्छौ।
तिम्रा सन्तान यहाँ छैनन्। गाउँलेहरू अन्योलमा परे।
उनीहरूको मनमा डर र रिसको मिश्रण थियो, तर ज्ञानुमायाको दृढता, उनको आँखाको गहिराई र उनीहरूको अगाडि बढ्ने प्रयास गर्दा महसुस भएको अदृश्य शक्तिले उनीहरूलाई थप अगाडि बढ्नबाट रोक्यो। उनीहरूले सोचेका थिए बोक्सी लुकेर बस्छे र डरले काप्छे, तर ज्ञानुमाया त उल्टै उनीहरूलाई नै फर्काउँदै थिइन्, सुरक्षाको चेतावनी दिँदै। केही बेरको हल्लापछि कुनै अप्रिय घटना नघटाई गाउँलेहरू त्यहाँबाट फर्किए। उनीहरू अन्यलमा थिए र ज्ञानुमायाप्रतिको घृणामा शङ्काको काँडा बिझ्न थालेको थियो। गाउँ फर्किएपछि गाउँलेहरूले ज्ञानुमायाको कुरामा विश्वास त पूर्ण रूपमा गरेनन्, तर उनीहरूको मनमा गहिरो शङ्का उब्जियो। यदि उनले बच्चाहरू लगेकी होइनन् भने कसले लगिरहेको छ त? र उसको झुपडी वरिपरिको त्यो शक्ति के हो? उनीहरूले गाउँका अनुभवी व्यक्तिहरू, झाँक्री, पण्डित सबैसँग सल्लाह लिए। गाउँका नाम चलेका झाँक्री बाजेले भूतप्रेत भगाउने धेरै प्रयास गरे। उनले गाउँको सिमानामा धूप, बत्ती र मन्त्रहरूले बाँधेर सुरक्षा गर्ने प्रयास गरे। तर एक रात जब उनीहरू एउटा विशेष अनुष्ठान गर्दै थिए, उनलाई एउटा अदृश्य र भयानक शक्तिले हिंस्रक रूपमा धकेल्यो। उनी छटपटाउँदै भुइँमा लडे। उनको मुखबाट रगत आयो र उनले काँप्दै भने, यो कुनै सामान्य प्रेत होइन, यो त भूमिको रिस हो, हजारौं वर्ष पुरानो। यसले मलाई जलाउँदैछ, भाग्नुहोस्। त्यसपछि उनी अर्धचेतना अवस्थामा पुगे। पण्डितजीले शान्ति पाठ र पूजा गरे, तर त्यसको पनि कुनै प्रभाव देखिएन। पूर्णिमा वा औँसीको रातमा बच्चा हराउने क्रम रोकिएन, झन त्रास बढ्दै गयो। रातमा गाउँको छेउछाउबाट अनौठा कष्टपूर्ण फुसफुसाहट सुनिन्थ्यो। हराएका बालबालिकाहरूले सुत्नुअघि बनाएका चित्रहरूमा एउटा अनौठो घुमिरहेको कालो प्रतीक दोहोरिएको भेटियो, जुन प्रतीक ज्ञानुमायाको झुपडीको प्रवेशद्वार नजिक भुइँमा हल्का रूपमा कोरिएको जस्तो देखिन्थ्यो। गाउँलेहरूले महसुस गरे कि यो कुनै सामान्य समस्या होइन, यो कोही अलौकिक, भयानक र गाउँको बुझाइभन्दा बाहिरको शक्ति थियो। झाँक्रीको असफलता र उनले भनेका भूमिको रिस भन्ने कुराले उनीहरूलाई अझ डरायो। हराएका बालबालिकाहरूको चित्रमा देखिएको प्रतीक र ज्ञानुमायाको झुपडी नजिकको प्रतीकको समानताले उनीहरूको मनमा फेरि ज्ञानुमायाप्रति खिन्चाव पैदा गर्यो, तर यसपटक रिसले होइन, आशा र डरको मिश्रणले। सायद उनलाई साँच्चै केही थाहा थियो जुन अरू कसैलाई थाहा थिएन। आफ्नो रिस र घमण्डलाई पछि पारेर, बाँचेका सन्तानको मायाले अन्धो भएर गाउँलेहरूले फेरि ज्ञानुमाया कहाँ जाने निर्णय गरे, तर यसपटक धम्की दिन होइन, मद्दत माग्नको लागि। मुखिया रमेश, जसको एक बच्चा हराएको थियो, र केही अन्य सम्मानित तथा दुखी व्यक्तिहरू ज्ञानुमायाको झुपडीतर्फ लागे, मनमा अपार भय र एक झिनो आशा बोकेर। यसपटक गाउँलेहरू आदरपूर्वक ज्ञानुमायाको झुपडी नजिक पुगे। उनीहरूले टाढेबाट उनलाई बोलाए। ज्ञानुमाया केही बेरमा बाहिर आइन्। उनले उनीहरूको अनुहारमा देखिएको डर, हताशा र पश्चाताप पढिन्। ज्ञानुमाया दिदी, मुखियाले विनम्रपूर्वक र आवाज काँप्दै भने, हामीले तपाईँलाई नचिनेर ठूलो गल्ती गर्यौं। हाम्रा सन्तान हराउने क्रम रोकिएको छैन। झाँक्री बाजे पनि असफल हुनुभयो। हामीले बालबालिकाहरूको चित्रमा एउटा अनौठो प्रतीक भेटायौं, जुन तपाईँको घर नजिकको भुइँमा पनि देख्यौं। कृपया हामीलाई भनिदिनुहोस्, यो सब किन भइरहेको छ?
यदि तपाईले लैजानु भएको होइन भने कसले लगिरहेको छ हाम्रा नाति नातिनीहरूलाई? ज्ञानुमायाले एउटा गहिरो सास फेरिन्, मानौ वर्षौंदेखि लुकाएको भारी कुरा अब बाहिर निक्लिँदैछ। मैले तिमीहरूलाई पहिले भनेकी थिएँ, यो म होइन, यो शक्ति यस भूमिको मुनि सुतिरहेको थियो, जसलाई तिम्रा पुर्खाहरूले जगाएका थिए। उनले भनिन्, यो गाउँको स्थापनाको समयमा जब पुर्खाहरू यहाँ आए र भूमि उजाड थियो, उनीहरूले यस भूमिको मुनि रहेको एउटा प्राचीन शक्तिशाली सत्तासँग सम्झौता गरे। यो भूमि समृद्ध र उर्वर बनोस्, गाउँलेहरू खुसी र सम्पन्न रहून् भन्ने चाहना राखेर उनीहरूले यो सत्तालाई आह्वान गरे। त्यो सत्ताले सम्झौता स्वीकार गर्यो, तर त्यसको एउटा भयानक शर्त थियो। हरेक केही वर्ष पूर्णिमा वा औँसीको रातमा उसलाई सबैभन्दा शुद्ध र निर्दोष वस्तुको भोग चाहिन्छ। उनीहरूले बालबालिकाहरूको जीवन ऊर्जाको रूपमा यो भोग स्वीकार गरे। गाउँलेहरू यो कुरा सुनेर स्तब्ध भए। उनीहरूको मुखबाट आवाज निस्किएन। समयसँग पुर्खाहरूले यो सम्झौताको कुरा बिर्से वा लुकाए। गाउँ समृद्ध बन्दै गयो र उनीहरूले सोचे कि उनीहरूले त्यो सत्तालाई झुक्काए, तर सत्ताले बिर्सिएको थिएन। उसले आफ्नो भोग मागेको प्रतीकहरू पठाउन थाल्यो, जुन तिमीहरूले अहिले देख्दैछौ। त्यो चिसो कालो पदार्थ र त्यो प्रतीक। ज्ञानुमायाले व्याख्या गरिन्, मैले ती प्रतीकहरू वर्षौं अघि चिने। मेरा पुर्खा यस भूमिको संरक्षक थिए र उनीहरूलाई यो सम्झौताको बारेमा थाहा थियो। उनीहरूले त्यो सत्तालाई बाँधेर राख्ने प्रयास गरे, तर पूर्ण रूपमा होइन। म तिनै पुर्खाकी सन्तान हुँ। मैले वर्षौंदेखि यहीँ बसेर यो शक्तिको निगरानी गरिरहेको छु। यसलाई मेरो घेराभित्र पस्नबाट रोक्दैछु। मेरो झुपडी यस सम्झौताको शक्ति केन्द्र नजिकै बनेको छ र मेरो शक्तिले मात्र त्यसलाई पूर्ण रूपमा प्रकट हुनबाट रोकिरहेको छ। त्यसैले मैले तिमीहरूलाई पहिले यहाँबाट जान भनेकी थिएँ, किनकि त्यो शक्तिले बालबालिकाहरू खोज्दैछ र मेरो घेराबाट बाहिर तिनीहरू असुरक्षित छन्। ज्ञानुमायाले गाउँलेहरूलाई हेरिन्। म यस गाउँकी छोरी हुँ। तिमीहरूले मलाई वर्षौंसम्म बोक्सी भनेर घृणा गर्यौ, एक्लायौ, तर पनि म यो गाउँको विनाश हेर्न सक्दिनँ। म तिम्रा सन्तानलाई बचाउन मद्दत गर्नेछु, किनकि उनीहरू यो गाउँको भविष्य हुन् र उनीहरू हाम्रा पुर्खाको गल्तीको शिकार हुनु हुँदैन। गाउँलेहरूले आफ्ना पुर्खाको भयानक रहस्य र ज्ञानुमायाको त्याग सुनेर उनीप्रति ठूलो आदर महसुस गरे। उनीहरूको अनुहारमा डर, पश्चाताप र आशाका मिश्रित भावहरू थिए। गाउँलेहरूले ज्ञानुमायाको कुरा सुनेर पूर्ण विश्वास गरे। उनीहरूको मनमा ज्ञानुमायाप्रतिको घृणा अब गहिरो आधारमा परिणत भयो। उनीहरूले ज्ञानुमायासँग आफ्ना सन्तानलाई बचाउन र पुर्खाको गल्तीको प्रायश्चित गर्नको लागि अनुनय विनय गरे। ज्ञानुमायाले तयारी गर्न थालिन्। उनले गाउँलेहरूलाई केही सरल तर महत्त्वपूर्ण निर्देशन दिइन्। अर्को रात औँसी थियो र त्यो प्राचीन सत्ता सबैभन्दा शक्तिशाली हुने समय थियो। ज्ञानुमायाले भनिन् कि त्यस रात सत्ताले आफ्नो पूर्ण शक्तिले बच्चाहरूलाई तान्न प्रयास गर्नेछ र यसलाई रोक्ने यो नै अन्तिम मौका हुन सक्छ। उनले गाउँलेहरूलाई विशेष जडीबुटी र मन्त्र प्रयोग गरेर घरको ढोका र झ्यालहरूमा सुरक्षा घेरा बनाउन सिकाइन्। उनले भनिन्, तिम्रो विश्वास र एकता नै तिम्रो सबैभन्दा ठूलो हतियार हो। डराएर आफ्नो मन कमजोर बनायौ भने त्यसले तिमीलाई सजिलै निल्न सक्छ। ज्ञानुमाया आफै मध्यरातमा गाउँ र आफ्नो झुपडीको बीचमा रहेको खाली मैदानमा गइन्।
जहाँ प्राचीन सम्झौताको केन्द्र रहेको थियो। गाउँलेहरू घरभित्रै बसेर ज्ञानुमायाले सिकाएका मन्त्रहरू जाप गर्दै आफ्ना सन्तानलाई अँगालो हालेर बसेका थिए। मध्यरात नजिकिँदै जाँदा वातावरण चिसो र स्तब्ध भयो। हावामा एउटा अनौठो गन्ध फैलियो। जमिन हल्का रूपमा काम्न थाल्यो। खाली मैदानको बीचमा भुइँबाट कालो बाक्लो धुवाँ निस्कन थाल्यो र बिस्तारै एउटा भयानक आकारविहीन सत्ताको रूप लियो। यसले बच्चाहरूको आत्मा तान्नको लागि गाउँतर्फ हातहरू फैलायो। घरभित्र बसेका बालबालिकाहरू अचानक बेचैन भए, रुन कराउन थाले, मानौ कुनै अदृश्य शक्तिले उनीहरूलाई तानिरहेको थियो। तर घरको सुरक्षा घेरा र गाउँलेहरूको सामूहिक प्रार्थनाले त्यसलाई केही हदसम्म रोकिरहेको थियो। तर ज्ञानुमाया चट्टान जस्तै अडिग थिइन्। उनको हातमा एउटा पुरानो चम्किलो लौरो थियो, जुन उनका पुर्खाले प्रयोग गरेका थिए। उनले आफ्नो सम्पूर्ण शक्ति लगाएर प्राचीन मन्त्रहरू उच्चारण गर्न थालिन्। उनको शरीरबाट एक प्रकारको उज्यालो निस्कियो, जसले त्यो अन्धकार सत्तालाई पछाडि धकेल्यो। सत्ताले भयानक आवाज निकाल्यो, गाउँलेहरूको डरलाई उत्तेजित पार्न खोज्यो र ज्ञानुमायामाथि आक्रमण गर्यो। ज्ञानुमाया र त्यो प्राचीन सत्ताबीच भयानक लडाईँ भयो। प्रकाश र अन्धकारको शक्ति जुध्यो। जमिन चर्किने आवाज आयो। रुखहरू आफै हल्लिए र आकाशमा अनौठो गर्जन सुनियो। ज्ञानुमायाले आफ्नो जीवनभर सञ्चय गरेको र पुर्खाबाट पाएको शक्ति प्रयोग गरिन्। त्यो सत्ताले उनको मनमा डर र एक्लोपनको भावना पसाउन खोज्यो, तर उनले आफ्नो गाउँ र बालबालिकाहरूको याद गरेर आफूलाई बलियो बनाइन्। उनी घाइते भइन्, शरीरमा घाउहरू लागे, तर पनि हटिनन्। अन्तमा ज्ञानुमायाले एउटा अत्यन्त शक्तिशाली र गोप्य मन्त्र उच्चारण गरिन्, जुन पुर्खाले सम्झौताको शक्तिलाई बाँध्न प्रयोग गरेका थिए। उनले आफ्नो चम्किलो लौरो जमिनमा बजाइन् र आफ्नो बाँकी रहेको सम्पूर्ण शक्ति र गाउँलेहरूको विश्वासबाट आएको ऊर्जालाई एकसाथ केन्द्रित गरिन्। जमिनबाट एक प्रकारको चम्किलो सुनौलो किरण निस्कियो, जसले त्यो कालो सत्तालाई घेरामा पार्यो। सत्ता चिच्यायो, करायो, तर त्यो सुनौलो घेरालाई तोड्न सकेन। बिस्तारै त्यो सत्ता सानो हुँदै गयो र अन्तमा जमिनभित्रै गाडियो, जहाँबाट यो हजारौं वर्ष अघि जागेको थियो। त्यो कालो चिसो गन्ध हट्यो र वातावरणमा शक्ति फर्कियो। बिहान हुँदा त्यो खाली मैदानमा ज्ञानुमाया बेहोस अवस्थामा लडिरहेकी थिइन्। उनको शरीर रताम्मे र शिथिल थियो, तर उनको अनुहारमा विजय र शान्तिको भाव थियो। गाउँलेहरू दौडेर गए। उनीहरूले ज्ञानुमायालाई अत्यन्त आदर र कृतज्ञताका साथ उठाए। त्यस रातदेखि कञ्चनपुर गाउँमा बच्चा हराउने क्रम सधैँका लागि बन्द भयो। त्यो भयानक प्राचीन सत्ता नष्ट भएको थियो, कम्तीमा पनि केही समयको लागि। गाउँलेहरूले ज्ञानुमायालाई आफ्नो घरमा लगे र उनको उपचार गरे। उनी बिस्तारै निको भइन्, तर त्यो भयानक लडाईँको निशान उनको शरीर र आत्मामा सधैँका लागि रह्यो। अब गाउँमा ज्ञानुमाया बुढी बोक्सी होइन, ज्ञानुमाया माताको रूपमा चिनिन्। उनले गाउँलाई र गाउँका सन्तानलाई आफ्नै जीवन जोखिममा राखेर बचाएकी थिइन्। गाउँलेहरूले आफ्ना पुर्खाको गल्ती र ज्ञानुमायालाई पहिले घृणा र अविश्वास गरेको गहिरो पश्चाताप गरे र उनीसँग क्षमा मागे। ज्ञानुमायाले सबैलाई माफ गरिदिइन्। उनी आफ्नो झुपडीमै बस्न रुचाउँथिन्, तर अब गाउँलेहरूले उनलाई एक्लो छोडेनन्। उनीहरूले उनलाई हरेक प्रकारको सहयोग गरे, उनको हेरचाह गरे र उनका लागि खानेकुरा तथा आवश्यकताका सामानहरू पुर्याए। बालबालिकाहरू डरबिना ज्ञानुमाया कहाँ जान थाले र उनी उनीहरूसँग मायालु व्यवहार गर्थिन्।
उनीहरूलाई कथाहरू सुनाउँथिन् र जडीबुटीहरूबाट औषधि बनाउन सिकाउँथिन्। उनले गाउँलेहरूलाई भूमि र प्रकृतिको सम्मान गर्न, पुर्खाको गल्तीबाट सिक्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि सतर्क रहन सिकाइन्। गाउँलेहरूले गाउँको बीचमा एउटा स्मारक बनाए, जहाँ ज्ञानुमाया र त्यो प्राचीन सत्ता बीचको लडाईँको प्रतीक स्वरूप ज्ञानुमायाले जमिनमा बजाएको लौरोको आकृति कोरिएको थियो। हरेक वर्ष औँसीको रातमा उनीहरूले सामूहिक रूपमा भूमि र शान्तिको लागि प्रार्थना गर्ने एउटा नयाँ परम्परा सुरु गरे। कञ्चनपुर गाउँले एउटा भयानक त्रासदीको सामना गर्यो र आफ्ना पुर्खाको लुकेको पापको मूल्य चुकाउनु पर्यो, तर त्यसले उनीहरूलाई एउटा अमूल्य पाठ सिकायो। कसैलाई पनि उसको बाहिरी रूप, एक्लोपना वा अरूको कुरा सुनेर मात्रै मूल्याङ्कन गर्नु हुँदैन। जसलाई उनीहरूले आफ्नो शत्रु ठानेका थिए र जसलाई उनीहरूले एक्लाएका थिए, उही नै उनीहरूको रक्षक र मार्गदर्शक बन्यो। गाउँमा फेरि शान्ति फर्कियो, तर यो शान्ति पहिले जस्तो अन्जान थिएन। यो ज्ञानुमायाको त्याग, साहस र पुर्खाको गल्तीबाट प्राप्त भएको एउटा नयाँ, गहिरो र सतर्क शान्ति थियो, जसले भविष्यका लागि एउटा महत्त्वपूर्ण शिक्षा छोडेर गएको थियो।